अब तपाईहरूले पनि घरमै बसेर या संसारको कुनै पनि ठाउँबाट नेपालका सहर, गल्ली, सडक र घरहरूलाई आफ्नै आँखाले देखे जस्तो गरेर अवलोकन गर्न सक्नुहुनेछ। हो, तपाईले सोचेको जस्तै घरबाट निस्किनु पर्दैन, टिकट काट्नु पर्दैन, बाटोमा ट्राफिक झेल्नु पर्दैन। बस एउटा मोबाइल वा कम्प्युटर र इन्टरनेट भए पुग्छ। हजुरहरूले गुगल म्याप स्ट्रिट भ्यू प्रयोग गरेर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट नेपालका धेरै ठाउँहरूलाई 360 डिग्री भ्यूमा हेर्न सक्नुहुन्छ, जस्तो कि तपाईँ आफै त्यहीँ उभिएको जस्तो अनुभव हुन्छ। आजको यस भिडियोमा म तपाईलाई गुगल म्याप स्ट्रिट भ्यू कसरी प्रयोग गर्ने भन्ने कुरा सजिलैसँग स्टेप बाई स्टेप देखाउँछु, जसको माध्यमबाट तपाईँ नेपालका विभिन्न स्थानहरूलाई घरमै बसेर अवलोकन गर्न सक्नुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गुगल म्याप स्ट्रिट भ्यू हेर्नको लागि हजुरले आफ्नो मोबाइलमा गुगल म्याप सर्च गरेर इन्स्टल गर्नुपर्नेछ। यदि हजुरको मोबाइलमा गुगल म्याप छैन भने हामीले हेर्न सकिँदैन, त्यसैले गुगल म्याप्सलाई पहिला इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि हजुरले गुगल म्याप्सलाई ओपन गर्नुहोस्। त्यसपछि हजुरहरूले आफ्नो गुगल एकाउन्टबाट यसमा लिङ्क गर्नुपर्नेछ। यसमा हजुरको जिमेल आइडी यसमा एड गर्नुपर्नेछ। यति गरिसकेपछि हजुरको यहाँ देख्न सक्नुहुन्छ गुगल म्याप्स ओपन भइसकेको छ। अब हजुरहरूले पहिला सर्च गर्नुभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ एउटा डट देखाएको छ, यसमा हजुरले क्लिक गर्नुपर्नेछ। त्यसपछि यहाँ म्याप टाइप भनेको छ, यसमा हजुरले सेटेलाइट चुज गर्नुहोला। त्यसपछि यहाँ म्याप डिटेल्स भनेको छ, यसमा स्ट्रिट भ्यू भनेर चुज गर्नुहोला। यति गरिसकेपछि हजुरको भ्यू यस्तो देखिनेछ, सेटेलाइट भ्यू। अब हजुरहरूले कुन लोकेसन हेर्न खोज्नुभयो त्यो लोकेसनलाई सर्च गर्न सक्नुहुनेछ। जस्तो मैले यहाँ बुटोल बस पार्क भनेर सर्च गर्दैछु। यो सर्च गर्दाखेरि यस्तो देखाउँछ। अब हजुरहरूले यहाँ लाइभ भ्यूमा क्लिक गरेर यसरी हजुरले भ्यू हेर्न सक्नुहुनेछ। बस पार्क वरिपरिको भ्यू हो यो। यसरी हजुरले यहाँ देख्न सक्नुहुन्छ, मैले 360मा हजुरको भ्यू हेरिरहेको छु बुटोल बस पार्कको। यहाँ देख्न सक्नुहुन्छ मैले माथि तल सबैतिर हेर्न सक्छु। यो एरोको काम भनेको हजुरले यसमा दबाइसकेपछि, क्लिक गरिसकेपछि हजुरको एरोले अगाडिपट्टि लाने या पछाडिपट्टि लाने भनेर देखाउँछ। हजुरले यस एरोमा क्लिक गरिसकेपछि अगाडि पनि जान सक्नुहुन्छ, पछाडि, जता जता यो एरोले डाइरेक्सन देखाएको छ त्यता त्यता हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ। यसबाट हजुरले लोकेसन हेर्दाखेरि कुनै कुनै ठाउँको लोकेसन चाहिँ पुरानै देखाएको हुन्छ, किनभने त्यसमा नयाँ डाटा गुगलले अपलोड नगरेको हुँदा पुरानो डाटालाई त्यसमा देखाउँछ। र कुनै कुनै ठाउँमा चाहिँ, कुनै कुनै भन्दा पनि म्याक्सिमम ठाउँहरूको चाहिँ डाटा अपलोड भएको हुनाले त्यसमा चाहिँ सबै नयाँ डाटा देखिन सक्छ र लाइभ लोकेसन हजुरले हेर्न सक्नुहुनेछ। लाइभ भनेको चाहिँ जस्तो 3-4 महिना अगाडिको हजुरको डाटा अपलोडेड डाटा चाहिँ हजुरले यसमा हेर्न सक्नुहुनेछ। गुगलले हजुरको यहाँ अपडेट गरिरहेको छ। बिस्तारै चाहिँ हजुरको यो अपडेटहरू हुँदै गयो भने चाहिँ हजुरले लेटेस्ट यसमा लोकेसनहरू हेर्न सक्नुहुनेछ। मैले अर्को लोकेसन यसमा सर्च गर्न गइरहेको छु, पशुपतिनाथ टेम्पल भनेर। यहाँ देख्न सक्नुहुन्छ पशुपतिनाथ टेम्पल भनेर कति राम्रो लोकेसन देखाइरहेको छ, हेर्नु त। हजुरले यहाँ देख्न सक्नुहुन्छ एचडी क्वालिटी छ हजुरको, यहाँ मान्छेहरू बसेको सबै क्याप्चर गरेको छ गुगलले। मैले यहाँ जुम आउट गरेर देखाउन गइरहेको छु। यो पशुपति टेम्पल हेर्नुहोस् त कति राम्रो यसमा देखिएको छ। साथीहरू, यसरी गुगल म्याप स्ट्रिट भ्यू प्रयोग गरेर हजुरहरूले घरबाटै विभिन्न ठाउँ सहरको अनुभव गर्न सक्नुहुनेछ र कहीँ कतै जाँदै हुनुहुन्छ भने पनि अन्यलमा नपरी सजिलै त्यस लोकेसनमा जान सक्नुहुनेछ। र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजको लागि यस च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला।